अमेरिकाको भर्जिनिया स्थित मनासस पार्कमा नेपाली चेली ममता काफ्लेको उनका श्रीमान नरेश भट्टले हत्या गरेको प्रमाण अदालतमा पेश भएका छन्। हत्या पश्चात शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा डिस्पोज गरेका प्रमाण शुक्रबार अदालतमा पेश भएका हुन्। शरीर लुकाएको आरोपमा प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतका टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर नरेश पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै हानि नपुर्याएको दावी गरेका थिए। नरेश विरुद्ध ठोस प्रमाण नभएको भन्दै उनका वकिलहरूले धरौटी अपिल गरेपछि शुक्रबार मोसन हियरिङ राखिएको थियो। अहिलेसम्म शव नभेटिएकाले शङ्काकै आधारमा नरेशलाई थुनामा राख्न नमिल्ने जिकिर उनका वकिलहरूले गरेका थिए। तर सरकारी वकिलहरूले भने नरेशले हत्या गरेका बलिया प्रमाणहरू अदालतमा पेश गरेका छन्। प्रमाणहरू हेरिसकेपछि न्यायाधीशले 45 मिनेटभित्रै धरौटी अपिल सिधै खारेज गरेकी थिइन्। न्यायाधीशले नरेशलाई छोड्दा सिङ्गो नेपाली समुदाय असुरक्षित हुने, भाग्न सक्ने मात्रै नभएर उनी स्वयं पनि असुरक्षित बन्ने भन्दै धरौटी अपिल अस्वीकार गरेकी थिइन्। यद्यपि नरेश विरुद्ध हत्याको मुद्दा भने दायर भइसकेको छैन। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। प्रहरीले 25 भन्दा बढी खोजी वारेन्ट समेत जारी गरेको छ। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घर खान तलासी गर्नु अघि नरेशले थुप्रै पटक आफ्नो कारमा ठुल्ठुला झोला, ट्र्यास ब्यागहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले उनको टेस्ला गाडीबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले 3 ठाउँमा यसरी ट्र्यास ब्यागहरू कारमा हालेर व्यवस्थापन गरेका छन्। एकपटक उनले पुराना लुगाहरू राखिने डोनेसन बक्समा समेत एउटा ट्र्यास ब्याग फ्याँकेका थिए। डोनेसन बक्समा फालेको ट्र्यास ब्यागमा बाथरुम बाहिर प्रयोग गरिने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको थियो। नरेशले ती ट्र्यास ब्यागहरू ग्लोभ्स र न्यापकिन पेपरले समाएर व्यवस्थापन गरेको सीसीटीभीमा देखिएको छ। ट्र्यास ब्यागहरू फ्याँके पश्चात नरेशले ती कन्टेनर उठाउने व्यवसायीहरूलाई फोन गरेर फोहोर उठ्यो कि उठेन भनेर समेत सोधेका थिए। यी कामहरू नरेशले जुलाई 29 र 30 मा गरेका हुन्। त्यति मात्रै होइन, उनले ट्र्यास ब्याग फालेको ठाउँमा पटक पटक हेर्न समेत पुगेको पाइएको छ। नरेश र ममताकी एक छोरी छन्। आफ्नी छोरीलाई एकजना बेबी सिटरकोमा छोडेर नरेशले यो काम गरेको प्रहरीको भनाइ छ। खान तलासीका क्रममा प्रहरीले शव पहिचान गर्ने कुकुर समेत लगेको थियो। उक्त कुकुर ममताको बेडरुम र बाथरुममा भुकेको थियो। ममतालाई नरेशले राति सुतिसकेपछि बेडरुममै हत्या गरेको र शव टुक्रा टुक्रा पारेर थुप्रै झोलामा प्याक गरेको प्रमाणहरूले देखाएका छन्। घटनापछि केमिकल ल्याएर कोठाहरू र बाथरुम सफा गरेको समेत बताइएको छ। ममता र नरेशबीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। नरेश विराटनगरका हुन् भने ममता काभ्रेको पनौतीकी हुन्। ममताले पछिल्लो समय घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई सुनाएकी थिइन्। उनले सम्बन्ध विच्छेद गर्ने बारे समेत छलफल गरिरहेको पाइएको छ। यही बीच यो घटना भएको हो। नरेशको विवाह उत्तर सम्बन्ध समेत रहेको खुलेको छ। उनकी गर्लफ्रेन्ड रहेको जनाइएको छ। नरेश पक्राउ परेपछि उनको 1 वर्षको छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका गएका छन्।